विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईँहरूलाई मैले इन्कम फ्रम बिजनेसको पार्ट थ्रीको भिडियो लिएर आएको छु। यो पार्ट थ्रीमा पार्ट वान र पार्ट टू राखिदिइसकेको छु। पार्ट थ्रीमा एलोवेबल डिडक्सन होइन। अब हामीले फर्मेट बनाइसकेपछि पहिला इन्कम लैजान्छौँ, त्यसपछि एलोवेबल डिडक्सन भनेको खर्च, यो खर्च मात्रै हामीले घटाउन पाउँछौँ, अरू घटाउन पाउँदैनौँ है। पार्ट टूमा चाहिँ मैले यो घटाउन नपाउने खर्चहरू लेखिदिएको छु, त्यो हेर्नुहोला। यो पार्ट थ्रीमा एलोवेबल डिडक्सन भनेको त्यो इन्कमबाट माइनस गर्न पाउने के हो त, यो एक्सपेन्सहरू हो है। सुरुमा छ जेनरल डिडक्सन है। जेनरल डिडक्सन भनेको यसरी बुझ्ने, कसरी बुझ्ने भन्दा इन्कम ड्युरिङ the, जस्तो income during the income year paid to such person incurred in derive income from businesses or investment भनेको त्यही इन्कम वर्ष, त्यही आर्थिक वर्षभित्र त्यही व्यक्तिले त्यही आम्दानी गर्नको लागि गरेको खर्चहरू घटाउनु पाइयो। धेरै खर्चहरू यो जेनरल डिडक्सनकै खर्चहरू हो। जुन जुन इन्कम माथि लान्छौँ नि त्यो इन्कमसँग रिलेटेड खर्चहरू हामी के गर्छौँ, तल माइनस गर्छौँ। सोही व्यक्तिले सो आर्थिक वर्षमा सो इन्कम गर्नको लागि गरेको खर्चहरू भनेको जेनरल डिडक्सन। क्लियर? यो बुझ्यो। धेरै एक्सपेन्सहरू यसैमा पर्छ है त। त्यसपछि अर्को छ इन्ट्रेस्ट। इन्ट्रेस्टमा एउटा नर्मल इन्ट्रेस्ट एक्सपेन्स छ, जस्तै हामीले इन्ट्रेस्ट अन ब्याङ्क लोन घटाउँछौँ नि। अर्को छ इन्ट्रेस्ट फ्रम कन्ट्रोलिङ इन्टिटी भन्ने। ए त्यति डिपली जानु पर्दैन। कन्ट्रोलिङ इन्टिटीलाई पेमेन्ट गरेको इन्ट्रेस्टको चाहिँ रुल्स लगाएर गर्नुपर्छ, इक्जाममा आएको छैन। कन्ट्रोलिङ इन्टिटी भनेको के भन्दा जस्तै हाम्रो कम्पनीले अरू कुनै कम्पनीको कुनै व्यक्तिले हाम्रो कम्पनीमा 25% के गरेको छ, सेयर होल्ड गरेको छ, उसँग हामीले लोन लियौँ भने उसलाई पनि के गर्नुपर्छ, इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है। हो त्यसको चाहिँ कन्ट्रोलिङ इन्टिटीको केस छ, त्यो अहिले मैले तपाईँलाई सिकाइनँ। इन्ट्रेस्ट एक्सपेन्स आयो भने हामीले के गर्ने, माइनस गर्ने। खर्चहरू, इन्ट्रेस्ट भनेको खर्चहरू हो, एक्सपेन्समा दिएको इन्ट्रेस्टलाई के गर्छौँ हामीले, माइनस गर्छौँ है त। अर्को छ कस्ट अफ ट्रेडिङ स्टक है त। कस्ट अफ ट्रेडिङ स्टकमा के गर्ने, ट्रेडिङ अकाउन्टमा जाने, डेबिटमा जाने, सबै आइटम जोड्ने अनि क्लोजिङ स्टक घटाएपछि कस्ट अफ ट्रेडिङ स्टक आउँछ। पहिला हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्थ्यौँ नि, त्यस्तै त्यो सामानलाई बनाउँदा लागेको खर्च, म्यानुफ्याक्चरिङ बिजनेसमा त्यो प्रोडक्टलाई उत्पादन गर्दा लागेको खर्च, डाइरेक्ट एक्सपेन्सहरू जोडिएको हुन्छ यहाँ है त। ट्रेडिङ अकाउन्टको डेबिटमा जाने सबै जोड्ने अनि क्लोजिङ स्टक घटाएपछि कस्ट अफ ट्रेडिङ स्टक आउँछ। यो 2 मार्क्समा पनि सोध्न सक्छ, बिजनेसमा त यो प्रायः जसो गर्नै पर्छ है त। यो सजिलै छ। जस्तो जिआइसी भनेको जिआइसी सम्झि, सर्ट फर्ममा यो थ्योरी सोध्न सक्छ नि त, त्यो यसरी जिआइसी डिबिएल आरपिआर भनेर पनि सम्झिने है त। अब डी भनेको डेप्रिसिएसन। डेप्रिसिएसन पनि हामीले के मान्छौँ, खर्च। खर्च भनेको डेप्रिसिएसनको कतिवटा ब्लक छ, एबिसिडिई। अब यसको मैले डेप्रिसिएसन भन्ने च्याप्टरमै डिटेलमै सिकाएको छु, त्यहाँ गएर हेर्नु होला है। यहाँ अब मैले सर्टकटमा ए को कति पर्सेन्ट 5, बीको 25, सीको 20, डीको 15, ईको चाहिँ के हुन्छ। जस्तो एबिसिडिई भनेको डिमिनिसिङ ब्यालेन्स मेथड हो। यो भनेको के हो त भन्दा straight line method. Straight line मेथडमा लाइफले के गर्छौँ, डिभाइड गर्छौँ। यो भनेको यो टेन्जिबल एसेट्स हो। यो ई भनेको के अरे, इन्टेन्जिबल एसेट्स हो। इन्टेन्जिबल एसेट्स हो, जस्तै गुडविल, कपिराइट, ट्रेडमार्क होइन, प्याटेन्ट राइट, डिजाइन, यी आयो भने हामीले यसको के गर्नु पर्यो, लाइफले डिभाइड गरेर डेप्रिसिएसन निकाल्नु पर्यो। त्यो लाइफमा पनि 0.5सम्म के हुन्छ, जस्तै 2.1 भनौँ भने 2, 2.2 भनौँ भने 2.3 भनौँ भने 2 वर्ष 3 महिना भनेको 2, 2.5सम्म 2 नै हुन्छ। 2.6बाट 2.11सम्म भयो भने कति हुन्छ, 2.5 हुन्छ लाइफ। त्यसरी मैले डेप्रिसिएसन भन्ने च्याप्टरमा डिटेलमै लेखिदिएको छु, त्यो हेर्नु होला। अनि अब स्पेसल इन्डस्ट्री आयो भने त्यो स्पेसल इन्डस्ट्रीले के पाउँछ त भन्दा एक्स्ट्रा 1/3 डेप्रिसिएसन के गर्न पाउँछ, चार्ज गर्न पाउँछ है। इन्डिभिजुअल रनिङले पाउँदैन, इन्टिटीले रन गरेको बिजनेस छ भने स्पेसलले एक्स्ट्रा 1/3 डेप्रिसिएसन के गर्न पाउँछ, चार्ज गर्न पाउँछ। ती कुरा अब यहाँ नर्मल्ली रेट सम्झिँदा भयो।
डिटेलमा चाहिँ डेप्रिसिएसन भन्ने च्याप्टरमा हेर्नु होला। अब next bad debts. Bad debts भनेको अनरिकभर पैसा, रिकभर नभएको डुबेको पैसा, त्यसलाई पनि हामीले के गर्न पाइन्छ? एक्सपेन्स मानेर घटाउन पाइन्छ। त्यसपछि लस फ्रम बिजनेस। यो लस फ्रम बिजनेसलाई हामीले अब यहाँ मैले धेरै कुरा लेखिनँ, क्यारी फरवर्डमा डिटेलमै पढेको छौँ, होइन? Loss from business can be carry forward up to next 7 year, clear? अनि बिजनेसको लस, इन्भेस्टमेन्टको लसमा धेरै डिटेलमा पढेको छौँ, त्यो च्याप्टर हेर्नु होला है। 7 वर्षसम्मको लसलाई हामीले के गर्न पाइयो? रिकभर गर्न पाइयो। त्यसपछि छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। कुनै कम्पनीले रिसर्च एन्ड डेभलपमेन्टमा आफूले इन्भेस्ट गरेको छ भने उसले चाहिँ खर्च मानेर के गर्न पाउँछ? घटाउन पाउँछ। 50% of adjusted taxable income or actual research and development cost, whichever is less, त्यसलाई के गर्न पाउँछ? माइनस गर्न पाउँछ। अनि यसरी कुनै कम्पनीले पल्युसन कन्ट्रोल गर्नको लागि इन्भेस्ट गरेको छ, खर्च गरेको छ भने उसले पनि के गर्न पाउँछ? माइनस गर्न पाउँछ। 50% of adjusted taxable income or actual, whichever is less. यसको र यसको रुल्स के छ त? सेम छ। अनि अर्को छ रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट अथवा रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई पनि हामीले के गर्नुपर्छ? रुल्स लगाएर घटाउन पाइन्छ। भनेको 7% of depreciation base or actual भनेको given in question, whichever is less, होइन? यो रिपेयरको पनि हामीले रुल्स लगाउने। अब बाँकी रहेकोलाई अर्को वर्ष हामीले क्यारी फरवर्ड पनि गर्न पाइन्छ। यसरी चाहिँ हामीले एलोवेबल डिडक्सनलाई के गर्ने? याद गर्ने, जिआइसी डिबिएल आरपिआर। थ्योरीमा पनि सोध्न सक्छ, त्यही भएर हामीले यो चाहिँ याद गर्नु पर्यो। अनि अब अर्को एलोवेबल रिडक्सनको कुरा लेखिसकेपछि हामीले फर्मेट लेख्छौँ, अनि बल्ल के गर्छौँ? सल्भ गर्छौँ।